नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शहीद परिवारका सदस्यहरूसँग भेटघाटमा लागेका छन्। बिहिबार अध्यक्ष प्रचण्ड बाँकेको खजुरा 3 धौलागिरी गाउँ स्थित शहीद डम्बर राणाभाटको घरमा पुगेर शहीद परिवारसँग भेटघाट गरेका छन्। बिहिबार बिहानको खाना समेत शहीद परिवारसँगै बसेर खाएका प्रचण्डले शहीदहरू कहिल्यै नमर्ने भन्दै शहीद परिवारको दुःख पीडामा पार्टी रहेको बताए। जिल्ला अदालत मोरङले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई 5 लाख धरोटीमा छाड्ने आदेश दिएको छ। बिहिबार व्यक्ति ठगी मुद्दामा न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले 5 लाख धरोटीमा छाड्ने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्सेक बहस हेर्दा हेर्दैमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीमा जारी बहस नसकिएपछि आज पुनः बहस सुचारू हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार लामो समयसम्म नजाने दोहोर्याएका छन्। यद्यपि माओवादीको ध्यान अहिले सरकारमा जाने नभएको उनको दावी। सप्तरी प्रहरीले क्याम्पस जाँदै गरेकी एक किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवकलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। जिल्लाको विष्णुपुर गाउँपालिका एक घर भएका 19 वर्षीय युवकलाई पक्राउ गरेर प्रहरीले अनुसन्धानमा अघि बढाएको हो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अध्यक्षतामा 6 जनाले उम्मेदवारी दिएका छन्। तर प्रतिस्पर्धा भने 3 जना बीच हुने संगठनका नेताहरूले दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले देशलाई दुई दलीय व्यवस्था लान्दै षड्यन्त्र भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्र नारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा हुँदै आएको सिन्डिकेट हटाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको छलफलमा सांसदहरूले त्यस्ता श्रमिकहरूको स्वास्थ्य परीक्षण स्थानीय स्तरमै गर्न पाउने व्यवस्था हुनुपर्ने बताए। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा सरकारी वकिलहरूले बिहिबार 4 घण्टा बहस गरेका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा मध्याह्न 12 बजेदेखि दिउँसो 4 बजेसम्म बहस भएसँगै बहसलाई हेर्दा हेर्दैमा राखिएको हो। आज फेरि पुनः बहस सुचारू हुनेछ। प्रमुख दुई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रस्तावित कानुनहरूबारे साझा धारणा बनाउने प्रयासमा जुटेका छन्। सांसदमा विचाराधीन विधेयकहरू र सांसदको अधिवेशन नरहेका बेला सरकारले जारी गरेका अध्यादेशका विषयवस्तुमा एउटै मत बनाउने प्रयासमा दुवै दलका नेताहरू लागि परेका हुन्। दुबईबाट सेनिटरी प्याडमा लुकाएर आधा किलो सुन ल्याउने महिला भरिया रहेको खुलेको छ। प्रहरी अनुसन्धानबाट ती महिला सुनधनी नभएर भरिया रहेको खुलेको हो। तर भरिया भए पनि उनी सुन तस्कर समूहको कोर टिमकी सदस्य रहेको सोही अनुसन्धानमा खटिएका अर्का अधिकृतले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनको लागि बन्नुपर्ने कानुनहरू बन्न नसकेको बताउँदै संसदीय समितिहरूले गुणात्मक रूपमा काम गर्नुपर्ने बताए। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले संविधानपछि बन्नुपर्ने कानुनहरू बनाउन ढिलाइ भइरहेको बताए। नेकपा एमाले 2082 साल भदौमा विधान महाधिवेशन गर्ने मिति तोकेको छ। बालुवाटारमा मंगलबार बसेको सचिवालय बैठकले झण्डै 8 महिनापछि अर्थात् आगामी भदौ 20 देखि 22 सम्म विधान अधिवेशन सम्पन्न गर्ने गरी मिति निर्धारण गरेको हो। यस बीचमा एमाले विधान महाधिवेशनको आन्तरिक तयारी गर्नुका साथै विभिन्न दस्तावेजहरू तयार पार्ने सो पार्टीका नेताहरूले बताएका छन्। काङ्ग्रेस एमालेका सांसदले रक्सी खाएर रासोपाका सांसदहरूको कुरा काटेको विनिता कठायतको आरोप। नेकपा एमाले प्रवेश गर्न तयार भएका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका राष्ट्रिय सभा सांसद वामदेव गौतम रोकिएका छन्। वामदेवलाई एमाले पार्टीमा भित्र्याएपछि उनलाई दिने पद नै नभएको निष्कर्षसहित एमाले सचिवालय बैठकले उनी नेतृत्वको अभियानसँग सहकार्य मात्रै गर्ने निर्णय गरेको हो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन सम्बन्धी मुद्दा सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सांसद गुरुङको निलम्बन फुकुवा गरी सांसद प्रवेशको बाटो खोल्ने सर्वोच्चकै फैसला विरुद्ध पुनरावलोकनका लागि निवेदन दिएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले गुरुङको इजलासले अनुमति दिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्षको 5 लाख मानिसलाई रोजगारी दिनुपर्ने अवस्था रहेको बताए। प्रधानमन्त्रीले चाहेर पनि 5 लाख मानिसलाई रोजगारी दिन नसक्ने उनले बताए। रिलिजको 18 हप्तापछि पनि शान्तरानी परियारको गीत म त ढाले ढाले धेरै सुनिने गीत बनिरहेको छ। डेटा अनुसार यो गीत पछिल्लो साता नेपालभित्र युट्युबमा धेरै हेरिने गीत बनेको छ। धेरै हेरिएका 20 गीतको शीर्ष स्थानमा यो गीत ट्रेन्डिङमा छ। काठमाडौँको चक्रपथमा सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू आजदेखि सञ्चालनमा ल्याउँदै महानगर यातायात प्रणालीले थानकोटदेखि धुलिखेलसम्मको रुटमा सेवा सुरु गरेको हो। नेपाल प्रहरीमा उपरीक्षक एसपीका 37 पद रिक्त छन्। 25 एसपी प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवा भएर बुधबार मात्रै दर्जानी चिन्ह लगाएसँगै रिक्त एसपीको संख्या 37 पुगेको हो। काठमाडौँको असन चोकमा होम एप्लायन्सेस सामानको गोदाममा बिहिबार आगलागी भएको हो। बिहिबार अपराह्न 3:30 बजेदेखि असन चोकबाट महाबौद्ध मन्दिर जाने बाटोमा एक घर रहेको गोदाममा आगलागी भएको हो। अमेरिकी संसद आक्रमणका प्रतिवादीहरूको मुद्दा सुनवाई गरिरहेका वासिङटनका दुई अन्य सङ्घीय न्यायाधीशहरूले बुधबार माफीलाई कडा शब्दमा आलोचना गर्दै मुद्दा खारेज गरेका छन्।